मलाई चाहिँ हेर्न सकिनँ मैले चाहिँ होइन।
हजुर।
उनीहरूले कसरी गर्नुभएको छ मलाई चाहिँ थाहा भएन। अनि अब हामीले दुई पैसा गर्नु भने अरूले पनि गर्छन् जस्तो लाग्यो। सबैजनाले हेरिदिनु, सहयोग गरिदिनु।
दुवै हात र दुवै खुट्टा गुमाएर विदेशबाट फर्किएका उमेश खातीको उपचारको निम्ति बिर्तामोड अवस्थित बीएनसी अस्पतालमै पुगेर बिर्तामोड 5 बस्ने श्री बङ्गलामुखी नेवारी खाजाघरका प्रोपाइटर तथा चलचित्रकर्मी अनिता श्रेष्ठले उमेश खातीको उपचारको लागि आर्थिक सहयोग गरेर आफ्नो 47औं जन्मोत्सव सामान्य रूपमा मनाउनु भएको छ। विवाह, जन्मोत्सव लगायतका विभिन्न अवसरहरूमा तामझाम गर्ने प्रचलन बढिरहेको बेला सेवा नै धर्म हो भने झैँ यसरी आर्थिक अवस्था कमजोर भएका बिमारीहरूलाई सहयोगको भावनाले आफूले सकेको सहयोग गर्ने उदाहरणीय कार्यलाई हाम्रो सदैव उच्च सम्मान छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने झैँ तपाईँको सानो सहयोगले कसैको ज्यान बाँच्न सक्छ। भिडियोमा उमेश भाइको सम्पर्क नम्बर राखिदिनेछौँ, सकेको सहयोग गरिदिनु होला। नमस्कार,
नमस्ते।
तपाईँ उमेश उहाँको श्रीमती नै?
श्रीमती। हजुर।
अहिले के छ उहाँको अवस्था?
अहिले चाहिँ त्यो इन्फेक्सन बढेको बढेकै गरेर घाउहरू पाकेको पाकेकै भएर अनि त्यो काटेरै फाल्नुपर्छ, यो हुँदैन भन्नुभयो डक्टरले।
हजुर।
अब डक्टरले
ए, जस्तै त्यो जुन हात र खुट्टामा पहिला काटेको थियो त्यसमा चाहिँ समस्या आयो।
हजुर हजुर। मासु अलिक धेरै छ कि त्यो मासु त्यो एकदम पाकेको पाकेकै।
हजुर।
अहिले अब घाउ पुरै निको हुने बेला भइसक्यो, अहिलेसम्म निको भएको छैन। अनि फेरि अपरेसन गर्नु, यसमा अपरेसन राम्रो भएको छैन भन्नुभयो डक्टरले। अनि
ए, त्यो भएकोले गर्दा तपाईँहरूले बीएनसी आज ल्याउनु भएको छ।
हजुर, आजको अपरेसन छ।
हजुर। अहिले आर्थिक अवस्था के छ? अहिले कसरी तपाईँले उपचार गर्दै हुनुहुन्छ होइन? केही समय अगाडि सामाजिक सञ्जालमा हामीले चाहिँ देख्न पाएका थियौँ उहाँको कुराहरू होइन?
हजुर।
अहिले के छ अवस्था, कस्तो छ, कसरी उपचार गर्दै हुनुहुन्छ?
अहिले हामीले सबै त्यही सहयोगबाटै उपचारहरू अब गर्ने भनेको उही एउटा छोरा, घरको एक्लै छोरा, बाबा पनि बुढेसकालले छोडिसकेको छ। सबै हामीले अहिलेसम्म चाहिँ त्यो सहयोगबाटै चलिरहेको छ।
सहयोगबाट गरेर
हजुर। आज हाम्रो दिदीको पनि बर्थडे रहेछ, यहाँ हस्पिटलमा आएर यस्तो अवस्थामा सहयोग गरिदिनु भयो दिदीलाई धेरै धेरै धन्यवाद, एकदम मनदेखि नै।
धन्यवाद दिन चाहनुहुन्छ है। तपाईँको आज बर्थडे नि?
हजुर।
हजुर, तपाईँलाई शुभकामना होइन। अनि आज यति राम्रो काम गर्नुभएको छ है, के सोचेर तपाईँले चाहिँ सहयोग गर्ने अपेक्षा राख्नुभयो? तपाईँले काम गर्नुभयो, सहयोग गर्नुभयो?
म चाहिँ त्यस्तो केही सोचेर भन्दा नि अब ठुलो मेरो ठुलो सोचाइ राखेर पनि होइन।
अलिक ठुलो स्वर। हजुर
त्यसो अब हामीले दुई चार पैसा बाहिर खर्च गर्ने भन्दा अब यस्तो ठाउँमा गरौँ भन्ने जस्तो लागेको थियो। अनि अब हामीले दुई पैसा गर्नु भने अरूले पनि गर्छन् जस्तो लाग्यो। मलाई चाहिँ हेर्न सकिनँ मैले चाहिँ होइन।
हजुर।
उनीहरूले कसरी गर्नुभएको छ मलाई चाहिँ थाहा भएन। अनि सबैजनाले हेरिदिनु, सहयोग गरिदिनु। म चाहिँ यस्तो हेर्न सकिनँ मैले।
अब एउटा होइन, चारैवटा हात खुट्टा सबै काटेको छ है।
साह्रो लाग्यो।
अब फेरि बिच बिचमा समस्या भइराख्दो रहेछ।
अब समस्या आइरहेको रहेछ। अब कस्तो हस्पिटल, अब उहाँहरूले चाहिँ एकदम राम्रो हस्पिटल भनेर काठमाडौँमै गर्नुभएको रहेछ होइन।
हजुर।
त्यहाँ पनि अपरेसन राम्रो भएन रहेछ, अब डबल त्रिपल अपरेसन गरिराख्नु भएको रहेछ। अब त्यस्तो अवस्था आउँदाखेरि अब आफूलाई पर्नेले कसरी बिहोर्नु भएको छ, कति मुटु दह्रो पार्नुपर्छ भन्ने कुरा चाहिँ अब होइन देख्नेलाई पनि थाहा होला। तर धेरै गाह्रो छ। सबैले सहयोग गरिदिनु सकेको होइन, धेरै गर्नुपर्छ भन्ने पनि हुँदैन नि त। मलाई चाहिँ एकदम गाह्रो भयो, त्यो हेर्नै सकिनँ मैले चाहिँ।
सबैले सहयोग गरिदिनु पर्यो सकेको होइन।
सबैले गरिदिनु भन्छ, धेरै पर्दैन, मन ठुलो पारेर आइदिनु होइन, त्यही भन्छु म चाहिँ।
र अन्त्यमा है सबै अब तपाईँहरू यता अपरेसनको लागि तयारी पनि गर्दै हुनुहुन्छ होला होइन?
हजुर।
समग्रमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ
एकदम सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। अब यहाँभन्दा मैले भन्दा पनि हजुरहरूले नै बचाइदिनु भएको हो। अहिले अब अपरेसनमा कति बज्यो त्यो चाहिँ फिक्स भएको छैन। सबैजनाले प्रार्थना गरिदिनु होला अपरेसन राम्रो होस्। एकदम मनैदेखि आज चाहिँ बोल्ने पनि मोडै छैन कि अब अपरेसनको दिन।
अपरेसनको दिन होइन? आशा गरौँ उहाँको अपरेसन राम्रो होस् है। र जो जो पनि महानुभावहरू हेर्दै हुनुहुन्छ, कृपया उहाँहरूले सहयोगको अपेक्षा गरिराख्नु भएको छ। तपाईँहरूले जति सक्दो होइन, स्वेच्छाले, धेरै थोरै भन्ने कुरा आउँदैन, स्वेच्छाले सहयोग गरिदिनु होला होइन। ल, thank you है तपाईँलाई।